जय गोर्खा,
टिएमसी, टिएमसी।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
टिएमसी जिन्दाबाद,
ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एउटा चेयर दिउँ त, एउटा चेयर।
टिएमसी जिन्दाबाद,
दाइ,
जिन्दाबाद, जिन्दाबाद।
एउटा चेयर हटे, चेयर।
ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।
पहाडको विकास गर्नको निम्ति टिएमसीलाई साथ देऊ,
साथ देऊ, साथ देऊ।
टिएमसी अब झुक्दैन,
झुक्दैन, झुक्दैन।
टिएमसी अब पहाडमा झुक्दैन,
झुक्दैन, झुक्दैन।
टिएमसी पहाडमा झुकेको छैन, झुक्दैन,
झुक्दैन, झुक्दैन।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
लक्ष्मी भण्डार दिने ममता दिदी जिन्दाबाद, कन्याश्री दिने ममता दिदी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
कन्याश्री दिने ममता दिदी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
लक्ष्मी भण्डार दिने ममता दिदी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
टिएमसी अब झुक्दैन,
झुक्दैन, झुक्दैन।
यो टिएमसीको जित हो,
जित हो, जित हो।
यो टिएमसीको जित हो,
जित हो, जित हो।
कैंजली हाई स्कुल हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
कैंजली हाई स्कुल हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
लक्ष्मी भण्डार दिने ममता दिदी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कृषक बन्धु दिने ममता दिदी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
किसान बन्धु दिने ममता दिदी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा। ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पहाडको विकास गर्नको निम्ति टिएमसीलाई साथ देऊ,
साथ देऊ, साथ देऊ।
पहाडको विकास गर्नको निम्ति टिएमसीलाई साथ देऊ,
साथ देऊ, साथ देऊ।
पहाडमा टिएमसी अब झुक्दैन,
झुक्दैन, झुक्दैन।
पहाडमा अब टिएमसी झुकेको छैन, झुक्दैन,
झुक्दैन, झुक्दैन।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
बेकारी समस्यालाई समाधान गर्ने टिएमसी पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बेकारी समस्यालाई समाधान गर्ने टिएमसी पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कन्याश्री दिने ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पहाडको विकास गर्नको निम्ति टिएमसीलाई साथ देऊ,
साथ देऊ, साथ देऊ।
विकास गर्नको निम्ति टिएमसीलाई साथ देऊ,
साथ देऊ, साथ देऊ।
दार्जिलिङ पहाडमा टिएमसी झुकेको छैन, झुक्दैन,
झुक्दैन, झुक्दैन।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ममता ब्यानर्जी जिन्दाबाद, जय गोर्खा।
जिन्दाबाद,
ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
टिएमसी पार्टी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
टिस्टा रङ्गीत झुक्ने छैन, झुक्दैन,
झुक्दैन, झुक्दैन।
टिएमसी कहिले झुक्दैन,
झुक्दैन, झुक्दैन।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
टिएमसी पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
टिएमसी पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा। ममता ब्यानर्जी जिन्दाबाद।
सबैको साइन त छ नि है?
छ, सबै छ। अघि गराएको, मैले चेक गरेको, अघि चेक गरेको।
प्रुफ रिडिङ
यहीँ बसेर।
ममता ब्यानर्जी जिन्दाबाद। टिएमसी पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिएमसी पार्टी जिन्दाबाद।
है।
भन्नुहोस्।
1, 2, चेक गर्नुहोस् सर तपाईँले सिग्नेचरहरू।
यसमा उयो आरटिआईमा नाम छैन।
यसमा लेख्नुपर्छ,
हजुर,
लेख्नुपर्छ।
श्याम
एकजनाले हेर्नु।
LTI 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 Shyam Kumar Chhetri,
LTI
Shyam Kumar Chhetri लेख्नु sir.
LTI of Shyam Kumar Chhetri, LTI LTI of Shyam Kumar Chhetri.
LTI
Parjan ठिकै छ, राजु गुरुङ ठिकै छ, कुमार छेत्री के भन्छ, ठिकै छ, हुन्छ हुन्छ, माथि भएछ, हुन्छ।
Tamang ठिकै छ, यहाँ सिग्नेचर गरेछ है, ठिकै छ।
हुन्छ।
हुन्छ, thank you सबैहरूलाई।
अब तपाईँहरूको हामीले 7वटा नोमिनेसन पेपर यहाँ पायौँ है। अब 6जना चाहिँ मेम्बर हुन्छ है, र अब 6जना चाहिँ अब एउटा हाम्रो अब एमसीको बोर्ड गठन गर्ने प्रक्रियामा 6जना चाहिन्छ र तपाईँहरूको अब एकजना छ, एकजना चाहिँ अब जो डोमी छ उसले चाहिँ अब विथड्र गरेर हामीलाई चाहिँ 6जना दिनुभयो है।
एमसीको
र तपाईँलाई धेरै धेरै धन्यवाद है। आजको जुन चाहिँ यो नोमिनेसन प्रक्रिया थियो एकदम राम्रो प्रकारले तपाईँहरूको कोअपरेसनले गर्दाखेरि यहाँ 6जना हामीले राम्रो मेम्बर पायौँ है। र आउने दिनहरूमा हजुरहरूबाट यस्तै सहयोगको हामी अपेक्षा राख्दछौँ।
Thank you.
लु साथीहरू नारा लौ, जित हाम्रो, जित हाम्रो,
कसले जित्यो टिएमसीले?
जित हाम्रो है साथी हो।
कसले जित्यो? टिएमसीले जित्यो। कसले जित्यो? टिएमसीले जित्यो।
रमेश दाजु, रमेश दाजु,
होइन, तलबाट र्याली विनोद दाजुकोबाट।
र तपाईँलाई स्वागत छ है। र आज के के भयो तपाईँले एउटा?
हजुर नमस्कार। अहिले हाम्रो 2 बजीसम्मको टाइम थियो नोमिनेसन कैँजली हाई स्कुलको, र सम्पूर्ण रूपमा तृणमूल कङ्ग्रेसको 6 जना उम्मेदवारले नै आज भोट जित्यो र नोमिनेसन हामीसँग कन्टेस्ट गर्ने कोही पनि आएन।
हजुर हजुर हजुर
र यहाँबाट एउटा स्पष्ट भयो, सम्पूर्ण पहाडको हामी सबै परिवर्तन चाहने दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छौँ कि जसरी कैँजली हाई स्कुलमा जुन प्रकारको निर्विरोध रूपमा तृणमूल कङ्ग्रेसले जित्यो, हाम्रो 6 जना उम्मेदवारले जित्नुभयो र हाम्रो पार्टीको पक्षबाट उहाँहरूलाई विशेष गरेर हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर
र अब परिवर्तनको लहर सुरु भएको आज सरस्वती पूजाको दिन, मैले अघि पनि भनेको थिएँ हामी नोमिनेसन भर्नु जाँदैछौँ भनेर। अब पछाडिबाट कान समाउनु होइन, अब सिधै अगाडिबाट नै जनताले ममता ब्यानर्जीलाई सहयोग गर्नु थाल्यो, जसको उदाहरण चाहिँ आज कैँजली हाई स्कुलबाट सुरु भयो। र हामी विशेष गरेर दार्जिलिङ पहाडको परिवर्तन चाहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ कि जसरी कैँजली हाई स्कुलमा आज निर्विरोध रूपमा तृणमूल कङ्ग्रेसको जुन चाहिँ क्यान्डिडेटहरूले उम्मेदवारहरूले जहाँ चाहिँ नोमिनेसन गर्नुभयो र अहिले यति बेलासम्म पनि हाम्रो कुनै पनि पोलिटिकल पार्टीहरू विपक्षीका साथीहरू यहाँनिर नोमिनेसन भर्न आउनु भएन। र यो जुन चाहिँ कमिसनको कुरा थियो 11 बजीदेखि 2 बजीसम्म भनेर, र हामीले पनि अहिले 2 बज्नुभन्दा 15 मिनट अगाडि मात्रै नोमिनेसन सकिसकेपछि अहिले हाम्रो उम्मेदवारहरू सबैजना यता आउनुहोस्, सबैजना आइसक्नु भएको छ। उहाँहरूले भोट कुनै उहाँहरूको प्रतिद्वन्द्वी नै नभइकन नै उहाँहरूले जित हासिल गर्नुभयो।
हजुर।
यसको उदाहरण चाहिँ के हो भन्दाखेरि दार्जिलिङ पहाडमा परिवर्तनको लहर छाएको छ
लगभग कतिजना
र अहिले 6 जना हाम्रो उम्मेदवारहरू 6 जनाले नोमिनेसन गर्नुभएको थियो र 6 जना नै हाम्रो उहाँहरू हाम्रो यस कैँजली हाई स्कुलको बोर्ड मेम्बरहरू, अब स्कुलको म्यानेजिङ कमिटीको मेम्बरहरू हुनुहुन्छ।
उम्मेदवार उहाँहरू कसैले?
हामी पार्टीसँग बसेर हामी अब कहिले हाम्रो यहाँ स्कुल कमिटीको एउटा मिटिङ राखेर हामी प्रेसिडेन्ट कसलाई बनाउनु पर्ने, सेक्रेटरी कसलाई गर्नुपर्ने, यहाँको विकास कसरी गर्नुपर्ने, यो एउटा विशेष हो। विशेष गरेर हामी राज्यको माननीय मुख्यमन्त्रीलाई आह्वान गर्न चाहन्छौँ, यो जुन प्रकार स्कुल देख्नु हुँदैछ, विगत थुप्रै दिनदेखि यहाँनिर क्षेत्रीय राजनीतिक पार्टीको दबदबामा दार्जिलिङ पहाडै त उहाँहरूको हातमा थियो, डिजेसीको समयमा होस् अथवा जिटिएको समयमा होस्, तर स्कुल केही पनि हुनु सकेन। यहाँ क्लास 8 देखि क्लास 10 सम्म जुन चाहिँ बनाउने यहाँ हाम्रो सरहरूले धेरै स्कुलको सरहरूको प्रयासमा भयो। अब हामी चाहन्छौँ स्कुललाई क्लास 11 12 यहीँनिर होस्, साइन्स होस्, आर्ट्स होस्, कमर्स होस्, विभिन्न यहाँनिर स्वयंसेवी टिचर्सहरू धेरैले काम गर्नुहुँदैछ। उहाँहरूको यहाँनिर होस्, यो क्षेत्रलाई माया गर्नुको निम्ति पनि विशेष गरेर ममता ब्यानर्जीको आदर्श नीति सम्मान गरेर आज तृणमूल कङ्ग्रेसले निर्विरोध रूपमा भोट जित्नु भएको छ। अनि पहाडको मानिसलाई हामी आह्वान गर्न चाहन्छौँ कि आउनेवाला जुन चाहिँ नगरपालिकाको चुनाव छ, नगरपालिकाको चुनावमा पनि डबल इन्जिनको सरकार बनाउनु पर्छ। जसरी आज कैँजली हाई स्कुलमा निर्विरोध रूपमा चाहिँ एउटा डबल इन्जिनको यहाँनिर बोर्ड बनियो र त्यसै कारण चाहिँ दार्जिलिङ नगरपालिकाले पनि अब योपालि सहरवासीले यदि नालीमा पानी कुदाउनु हो भने, हेर्नुहोस् गाउँ गाउँमा फुटपाथ बनाउनु हो भने, एउटा गाउँमा दुईटा तिनटासम्म कम्युनिटी हल बनाउनु हो भने, स्कुल बनाउनु हो भने, अनि झोडा बनाउनु हो भने, अनि त्यहाँनिरको टोइलेट राम्रो बनाउनु हो भने अब दार्जिलिङ नगरपालिकाको सहरवासीले पनि आज बिजनबारीको जुन चाहिँ कैँजली हाई स्कुलबाट एउटा उदाहरण लिएर चाहिँ यो एउटा परिवर्तनको सङ्केत हो। हेर्नुहोस्, हिजोसम्म हिउँ परिरहेको छ, स्विजरल्यान्ड सेतामै देखिरहेको छौँ। हामीलाई लाग्दैछ यो आउने जुन
जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
चाहिँ उयो छ, इलेक्सन छ, यो इलेक्सन पनि हामी सहजै नगरपालिकाको इलेक्सन पनि हामी सहजै जित्छौँ।
ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचार हामी मान्दैनौँ,
अब जतिजनाले हाम्रो विरोधमा बोल्दैछ नि, यो एउटा नपत्याउने कुरा मात्रै हो, धोका दिने पार्टीहरू मात्रै हो।
भ्रष्टाचार हामी मान्दैनौँ, झन्डा थमाएर भोलिन्टियर दिने अब बन्द हुनेछ,
त्यसै कारण अब परिवर्तन सुरु भएको हो।
झन्डा समात्नु लाएर भोलिन्टियरमा नाम हाल्ने अब बन्द हुनेछ,
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एकजना पनि उम्मेदवार दिनु सकेन, आज जीएनएलएफले एकजना पनि उम्मेदवार दिनु सकेन, बीजेपीले एकजना पनि उम्मेदवार दिनु सकेन, होइन?
90 लाखको स्कुल अब हामी खोज्नेछौँ, 90 लाखको स्कुल अब हामी खोज्नेछौँ।
यहाँनिर गोर्खा जनमुक्ति मोर्चाले पनि यहाँनिर उम्मेदवार दिनु सकेन। आज सम्पूर्ण रूपमा तृणमूल कङ्ग्रेसको उम्मेदवारले निर्विरोधमा जित्यो।
टिएमसी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अनि हामी भोलिको जुन चाहिँ नगरपालिकाको चुनाव छ, यो नगरपालिकाको चुनावमा पनि हाम्रो जनताले मनबाट हाम्रो तृणमूल कङ्ग्रेसलाई भोट बनाउँछ भन्दै अब हाम्रो विजय जुलुस सुरु भएको छ र यहाँ हर्ष उल्लास मनाइराख्नु भएको छ, अबिरहरू खेल्नु हुँदैछ, पटेकाहरू पड्काइराख्नु हुँदैछ।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको विकास गर्नको निम्ति ममता ब्यानर्जीलाई साथ दियो, साथ दियो, साथ दियो।
यो चाहिँ ममता ब्यानर्जीको निम्ति, पहाडको निम्ति शुभ सङ्केत हो, यहाँ परिवर्तनको लहर हो, यही छ विशेष गरेर।
पहाडको विकास गर्नको निम्ति टिएमसीलाई साथ दियो।
धन्यवाद।
हुन्छ, धन्यवाद सर तपाईँलाई।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षाश्री दिने ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कन्याश्री दिने ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्दा थमाएर भोलिन्टियर टिचर दिने अब हामी बन्द गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। 90 लाखको स्कुल अब हामी खोज्नेछौँ, खोज्नेछौँ, खोज्नेछौँ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।